भारत का बुरा वक्त शुरू हो रहा है अगर आप इंपेरियलिज्म का थॉट। 700।
अनिल थापाजी, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
आरामै हुनुहुन्छ?
आरामै छु।
कि अब वास्तु रिसर्चरको रूपमा तपाईँ जसरी प्रख्यात हुनुहुन्छ, अहिले त्यो रिसर्चमै बितिरहेको छ कि दिनहरू कसरी बितिरहेको छ?
वास्तु यस्तो छ, वास्तु चाहिँ मेरो वास्तु पनि हो, प्लस स्पेसली ज्योतिषी शास्त्र, ज्योतिष शास्त्रको हिसाबले पनि छ।
ज्योतिष।
विगत 16 वर्षदेखि रिसर्चमै थिएँ, अहिले पनि रिसर्चमै छु। छ अफिस खोलेको लगभग 5-6 वर्ष भइसक्यो होइन।
अब यो रिसर्चमा एकदमै व्यस्त हुनुहुन्छ तपाईँ होइन? आजभन्दा 8 महिना जति अगाडि होला मैले आफैले अन्तर्वार्ता लिएको थिएँ। त्यो अन्तर्वार्तामा यहाँले भन्नुभएको थियो कालापानी अब नेपालमै गाभिएर आउँछ भनिरहँदाखेरि त्यतिखेर त्यो नेपालीहरूले विश्वास गर्ने वातावरण पनि थिएन। त्यो अहिले पछिल्लो समय त्यो नक्सा समेत सार्वजनिक भइसकेको अवस्था छ, संविधानमै त्यो भूभागहरूलाई समेटिरहेको अवस्था छ। सँगसँगै तपाईँले भन्नुभएको थियो आत्महत्याको दर एकदमै बढेर जान्छ भन्दा अहिले यो कोरोनाको महामारीमा नि, कोरोनाको महामारीले भन्दा पनि आत्महत्या गर्नेहरूको सङ्ख्या, मृत्यु हुनेको सङ्ख्या चाहिँ बढी भइरहेको त्यो सन्दर्भ पनि छ। सँगसँगै तपाईँले भारतका बुरा वक्त अब सुरु होता है भनेर त्यो भविष्यवाणी त्यो यो उनै भन्नुभएको थियो, ज्योतिषशास्त्रीय दृष्टिकोणले भन्नुभएको ती सबै तपाईँका जुन भनाइहरू चाहिँ यतिखेर सत्य साबित पनि भइरहेका छन्, हुँदै आइरहेका छन्।
8 महिना अगाडि नै भन्नु।
अहिले पछिल्लो समय ठ्याक्कै केपी शर्मा ओली प्रधानमन्त्रीको कुरा गर्दाखेरि उहाँको एकदमै जुन अभिव्यक्ति आउँछ, अभिव्यक्ति आउन साथै कुनै विवादित बन्छ, चर्चामा आउँछ। यी सबै भइरहँदा नेकपाभित्रको रस्साकसी पनि जो चलिरहेको थियो, सहमति नजिक नजिक पनि पुगिसकेको अहिले अवस्थामा चाहिँ कसरी हेर्नु भएको छ? केपी शर्मा ओलीको चाहिँ खास ज्योतिषशास्त्रीय दृष्टिकोणबाट हेर्दाखेरि चाहिँ उहाँको के छ, योगहरू के छ, अलिकति बताइदिनु।
अब केपी शर्मा ओलीज्यूको कुण्डलीमा चाहिँ मैले के देखेको छु भन्दा, कुण्डलीको हिसाबले गर्दा मैले धेरै हेर्छु। साक्षात् केपी शर्मा ओली सम्माननीय प्रधानमन्त्री म कहाँ आएर हेरिदिनु पर्यो भन्नु त भएको छैन। त्यसो भयो भने त्यो एकुरेट 100% कुण्डली हो होइन हामीले भन्न मिल्दैन होइन। तर केपी शर्मा ओलीको बृहस्पति दशम भाव हिसाबको कुरा र प्लस उहाँको खड्ग प्रसाद ओलीको नामको हिसाबले खड्ग प्रसाद ओली हो नि त, मकर राशिको त्यो हिसाबले कुरा गर्दाखेरि पनि त्यो अहिले शनि बृहस्पति वक्री त्यही स्थिति छ। वक्री बृहस्पतिले प्रभाव राम्रो पार्छ भन्ने हाम्रो शास्त्रीय धारणा पनि छ हिसाबले कुरा गर्दा। अब केपी शर्मा ओली सम्माननीय प्रधानमन्त्रीले अहिले जुन राष्ट्रिय स्ट्यान्डमा लिएको जस्तो तरिकाले उहाँले आफ्नो वक्तव्यहरू दिइराख्नु भएको छ, यो उहाँले जुनसुकै उद्देश्य राखेर लिए तापनि देशको राष्ट्रियतालाई जगाउने खालको चाहिँ छ एउटा कुरा। यो किन मैले भनिरहेको छु भने प्राय समापन न विपत्तिकाले, प्राय समापन न विपत्तिकाले धियो अपिपुञ्ज मलिनी भवन्तु, संस्कृतमा एउटा भनाइ छ। त्यो चाहिँ के हो भने प्राय जसो विनाश आउँदाखेरि चाहिँ बुद्धि मलिन हुन्छ भनेको छ क्या। यो चाहिँ मैले भारतीय पक्षीहरूको स्थितिमा देखेको छु। त्यो चाहिँ किन
त्यो विनाश आउन लागेको हो भारतमा।
मैले आजभन्दा 8 महिना अगाडि नै भनेको थिएँ, भारत का बुरा वक्त सुरु हो रहा है, अगर आप इम्पेरियलिज्म का थट और अरूलाई डोमिनेटिङ गर्ने उनीहरूले आफ्नो विचारलाई परिवर्तन गरेनन् भने यहीँबाट उहाँहरूको विरोध सुरु हुन्छ र भविष्य खतरामा भनेको किन मैले।
हो
र फेरि यही मैले के भनेको छु भने 2025 इस्वी सम्वतसम्म चाहिँ उनीहरूले दक्षिण एसियाली मुलुकलाई आफ्नो कब्जामा लिएर अखण्ड भारत बनाउने उनीहरूको उद्देश्य हुनसक्छ है पनि भने हो नि त। यो कुरा निस्किया पनि हो पहिला पहिला होइन। यो कुराले गर्दाखेरि त भारतको नीति त देखियो त। अब राम जन्मभूमि ठोरी हो भन्ने बित्तिकै सीमा उखाले त भनेपछि त त्यस्तो हाम्रो ध्यान नपुगेको ठाउँमा त कतिवटा सीमा उखाले रहेछन् त। म सरकारसँग एउटा अपिल के गर्न चाहन्छु भने सशस्त्र प्रहरी बोर्डको आउटपोस्ट हजुरले बनाउनु भएको छ विभिन्न ठाउँमा। अब तर यो त अब अन्तर्राष्ट्रिय स्तरको न्युज बनिसकेको र यसमा अलिकति फेरबदल गर्न सक्ने स्थिति भएको हुनाले हजुरले सरकारको निर्णय गरेर, सरकारी निर्णय गरेर त्यहाँनिर हात हतियारसहित सुरक्षा फोर्स, हिजो ठोरीमा एसएसबीका फौजहरू हात हतियारसहित सुरक्षा के अरे आउटपोस्टको त के अरे हाम्रो सीमा स्तम्भ उखाल्ने तरिकाले आए, कब्जा गर्ने तरिकाले आए। त्यहाँ त स्थानीय ठोरीका सम्पूर्ण स्थानीय बासिन्दाहरूलाई म सत धन्यवाद र तपाईँहरू सच्चा अयोध्यावासी हुनुहुँदो रहेछ र सच्चा नेपाली हुनुहुँदो रहेछ, म धन्यवाद र यसरी नै डटेर लड्नु होला आफ्नो सीमाको बारेमा होइन। म भन्नु छु सरकारले पनि त अब आफ्नो एउटा उपस्थिति त्यहाँ देखाउनुपर्छ र हामीले जस्तै निकुञ्जहरू सेनाको घेरामा राखे जस्तै यसरी सांस्कृतिक निकुञ्जहरू चाहिँ अब एउटा छुट्टै राख्नुपर्छ, यो छुट्टै पाटो हो होइन। म उहाँलाई अपिल गर्न चाहन्छु। रह्यो कुरा केपी शर्मा ओलीको, केपी शर्मा ओली सम्माननीय प्रधानमन्त्रीको कुनै दिन केपी जयन्ती मनाउने छन् नेपाली जनताले भनेर आजभन्दा 8 महिना अगाडि मैले तपाईँकै इन्टरभ्यूमा, तपाईँ नै हो लिने मान्छे, मैले भने हो नि कि मैले त्यतिखेर केपी शर्मा ओलीलाई के भनेको थिएँ भने जबकि नेपालीहरूले कालापानी लिम्पियाधुरा 70 वर्षसम्म त आफ्नो नेपालको सीमाभन्दा बाहिर भनेर पढाएको थिए, नेपालको सीमामा त थिएन नि, तर कालापानी लिम्पियाधुरा र लिपुलेख नेपालको सीमाभित्र गाभिन्छ, 100% गाभिन्छ भनेर भन्ने मै हो, तपाईँले नै सोधे हो त्यो बेला होइन त।
हो हो हो, एकदमै एकदमै भन्नुभयो।
तर म एउटा कुरा के भन्छु भने अहिले केपी शर्मा ओली देशलाई चाहिन्छ अहिले, किनभने शेरबहादुर देउवा 5 चोटि प्रधानमन्त्री हुनुभयो, यो कुरा किन उठेन? एउटा पाटो। प्रचण्डज्यू 2 चोटि प्रधानमन्त्री हुनुभयो, किन उठेन? बाबुराम भट्टराई पनि हुनुभयो, त्यो किन उठेन? त्यो राष्ट्रियता त्यो बेला एजेन्डा निस्केन होला, उहाँहरूलाई पनि दोष नदिउँ होइन। तर नेपाली जनताले प्राय सबैको हेरे केपी शर्मा ओली घुसिया नै रहेछन्, ल घुसिया नै रहेछन्, नम्बर 1 घुसिया रहेछन्, अरूको भाषामा सामान्य भाषामा फन्टुसे रहेछन् भने पनि त सुपुत्र परमो धर्म पितृजन पूज्यते भनेको छ नि त। भगवान्ले के भनेको छन् भने तैँले 10वटा हत्या गराछस् भने पनि मेरो नाम लिई मर्ने बेलामा त भाव तर्छस्, तेरो भवसागर पार हुन्छ र पापनाश हुन्छ भनेर भगवान्ले भनेको छ नि त। त उनले जतिसुकै जस्तो सुकै को कर्म गरे मेरो आँखा अगाडि गरे त छैनन्, हाम्रो आँखा अगाडि त गरेका छैनन्, हामीले देख्या हो सुन्या हो, भ्रष्टाचार बढ्दै गएको कुराहरू छ, त्यो छुट्टै पाटो, त्यतातिर नजाउँ। तर राष्ट्रियताको हिसाबमा चाहिँ यो म जन्मेको भूमि हो र मैले यो देशको गुण तिर्नुपर्छ भन्ने भावले त उनले स्ट्यान्ड लिएका छ नि त, एउटा पाटो। त्यो कारणले गर्दा उनले गलत स्ट्यान्ड लिएको भए मै विरोधमा आउँथेँ, म उनको राजनीतिक कार्यकर्ता पनि होइन, मलाई त्यो उनको राजनीतिक परिवेश के छ।
के देखिन्छ त ठ्याक्कै हेर्दाखेरि? यो अभिव्यक्तिको आलोचना पनि त भइरहेको छ नि त राष्ट्रिय अन्तर्राष्ट्रिय तौरबाट पनि।
अब सुन्नुहोस् न, यसलाई म 3 किसिमले भन्छु ल।
अघि तीन किसिममा हामीले अफलाइन कुरा पनि गरेका थियौँ यो विषयमा। तीन किसिमले भन्छु, हामी सम भएर क्या, न यता न उता भएर बिचमा भएर हामी विश्लेषण गरौँ नि त। मैले दिँदा त भविष्यवाणीको हिसाबले त केपी शर्मा ओलीलाई कसैले हटाउन सक्दै सक्दैन, यो लेखेर राख्नु।
कति वर्षसम्म उहाँले अब यो मुलुकको नेतृत्व गर्नुहुन्छ त?
अब सुन्नुहोस् न, कति वर्षसम्म भन्ने होइन, उहाँको स्वास्थ्यमै प्रब्लम छ। अब त्यो अब उनको व्यक्तिगत, उनको अब आयु खण्ड छ, उनको अब मृत्यु खण्ड छ, आयु खण्ड छ, त्यो खण्ड छ, त्यो विचार नगरिकन अब त म भन्न सक्दिनँ।
तर केपी शर्मा ओली स्वस्थ रहन्जेलसम्म कसैले त्यो अपेक्षा नराखे हुन्छ।
स्वस्थ रहन्जेल अपेक्षा नराखे पनि हुन्छ। भोलि उनलाई कूटनीतिक कुनै चाल चलनले गर्दा यहाँ त 700 नेपाली सेना, शाही सेनाको बिचमा खानदानी सखा पार्ने देश हो नि त यो त, होइन त। शाही सेना त 700 कतिवटा बटालियन त त्यहीँ थियो नि त, होइन? यो देश त त्यस्तो पो देश हो त।
त्यो सम्भावना पनि छ, सुरक्षा थ्रेट बढिरहेछ भने।
अब के बेर होइन, के बेर भन्नुहोस् त। देशको सुप्रिमो राजा मरेको देश हो, त्यो पनि एउटा मर्या भए त ठिक थियो ल, राजालाई मारे ल ठिक छ, ठिक छ। हेर्नु त खै त अस्तित्व, राजा वीरेन्द्रको अस्तित्व खै? श्रुति के अरे हाम्रो श्रुति राज्यलक्ष्मी युराकीको दुईटा छोरीहरू बाहेक कहाँ छन्? भनेपछि त्यो स्थितिको देश छ भनेपछि यहाँ राजनीति त चलखेल छ, यसमा केही पनि नबोलौँ। म कसैप्रति कटाक्ष गर्न चाहदिनँ, तर मैले भन्न खोजेको चाहिँ उनी स्ट्यान्ड लिएका छन् र अहिले जनताले उनलाई सपोर्ट पनि गरेको छन् र उनले मेरो देशमा जन्म्या हो भने हो र भने ठोरीको उत्खनन गरौँ न। केपी शर्मा ओलीले यो बोलिरहँदा एकचोटि बरु विज्ञहरूलाई अगाडि राखेर, होइन, विज्ञहरूलाई अगाडि राखेर बोलिदिएको भए अझै बेस्ट हुन्थ्यो, सुनमा सुगन्ध हुन्थ्यो।
सुनमा सुगन्ध हुन्छ।
जस्तै त्यहाँको विश्व हिन्दू महासङ्घका व्यक्तिहरू छन्, होइन, पुरातात्विक विभागका व्यक्तिहरू छन्, ढ्याक्क स्ट्यान्ड राखेर, होइन, the archaeological centre of Nepal, Nepal archaeological सेन्टरको विज्ञ भनेर त्यसरी प्रस्तुत गरे भए त छुट्टै छ। जगतमान गुरुङ हाम्रो श्रद्धेय अग्रजले भन्नुभएको छ त, उहाँले त किताबै दिनुभएको छ त, त्यो गरेको भए बेस्ट हुन्थ्यो। तर कसै कसैको बोल्ने शैली हुन्छ, कसैले ठाडो भाषामा बोल्छन्, कसैले मिलाएर बोल्छन्, त्यो आफ्नो ठाउँमा छ, होइन। त्यो उनले ठाडो भाषामा बोल्ने बानी छ, उनले बोले, तर बोलेको कुरालाई खेदो किन खन्ने भने के उनले के गलत बोले त? दिल्ली नेपालमा हुन्छ भने मोदीको नागरिकता नेपाली हो भनेका छन्? भनेको छैन नि त, भनेको छ नि त,
भारतको अयोध्या नेपालको हो भनेर पनि भन्नुभएको छैन।
भनेको छैन। त्यो अयोध्या विवादित छ, वास्तवमा विवादित छ। त्यो अयोध्यामा राम जन्मेको होइन भन्ने सबुतहरू धेरै निस्केको छन्, होइन, छन्।
त्यो सर्वोच्च अदालतले निर्णय गरेको।
विवादित भएको नाताले त्यो पनि विवादित, त्यहाँ पनि होइन रहेछ राम जन्मे भनेपछि कहाँ जन्म्या रहेछन् त? किनभने लवकुश जन्मिया ठाउँ यहीँ छ, सीता भासेको ठाउँ यहीँ छ, जनकपुर पनि नजिकै छ, भनेपछि यतै वरिपरि हो कि भनेर ठोरीमा पनि एउटा हाम्रो पुरातात्विक भग्नावशेषहरू भेटेका कारणले गर्दा ठोरी हो कि भनेर उहाँले त्यसलाई एउटा हाइटमा दिएर त्यसलाई एक उत्खनन गरौँ नि त भन्ने हिसाबले उहाँले बोल्नुभयो हो। त्यो किन खेदो खन्ने त, होइन, त्यो छुट्टै बाटो हो। र म एउटा कुरा सुन्नुहोस् न, मैं भारतवासियों को ये बोलना चाहता हूँ कि जब आपका सम्माननीय प्रधानमंत्री मोदी जी ने जब बुद्ध भारत में जन्म, बुद्ध का जन्म भारत में हुआ है, ये जब उन्होंने ये कहा तो आप क्यों विरोध नहीं किए? उसका विरोध भारतवासियों ने किया था, नहीं किया था, है ना? जापानमा गएर उहाँले भन्नुभएको थियो नि त, भारतवासियों को मैं प्रणाम करता हूँ, हमारा संस्कृति एक है, लिपि भी लगभग लगभग एक ही है। मैं बोलना चाहता हूँ कि जब आपका सम्माननीय प्रधानमंत्री केपी शर्मा ओली जी ने, मोदी जी, नरेंद्र मोदी जी ने, आपका भारत का सम्माननीय प्रधानमंत्री नरेंद्र मोदी जी ने जब गौतम बुद्ध का जन्म भारत में हुआ ये बोला था, तो आपने विरोध किया? तो वो भारत का प्रधानमंत्री जो बोला वो 100% राइट, तो हमारा देश का प्रधानमंत्री केपी शर्मा ओली ने बोला तो उसका रिसर्च होना चाहिए ना। उसका वो हर वक्त वो गलत होते हैं केपी शर्मा ओली। क्या आपका भारत का हम सपोर्ट करें, वाह यशस्वी मोदी, वाह यशस्वी राजनाथ सिंह, ये नेपाली बोले तो भाई भाई, भारत का भाई भाई, हाँ, भारत का और नेपाल का भाई भाई रिलेसन।
जब नेपाल अपना स्थान में रहना चाहता है, अपने स्थान में रहना चाहता है, तो वो चीनी का कार्ड हमारे लिए, हम नेपाली के लिए चाइना भी इम्पोर्टेंट है और भारत भी इम्पोर्टेंट है। हाँ, संस्कृति के हिसाब से भारत और नेपाल के बीच कईयों साल से और संबंध हुआ है, मगर भारतवासियों को मैं ये बोलना चाहता हूँ कि आप लोग ये माइंड से हटाइए कि ये चीनी कार्ड, ये कार्ड ये नहीं होता है। अगर नेपाल भारत को सपोर्ट करो तो नेपाल भारत मित्र, उस वक्त नेपाल आपका सबसे बड़ा दोस्त, उस वक्त चीनी कार्ड भी नहीं होता है। अगर नेपाल स्ट्यान्ड लिए तो वो चीनी चाइना के उकास्ने से बोल रहा है, ये बोलना आपको जरूरी है और ये 100% लॉजिकल है तो नहीं है। मुझे हिंदी बोलना नहीं आता है, मैं नेपाली हूँ, मगर ये आपको समझाने के लिए और आपको एक आग्रह करने के लिए मैंने बोला। मैं भारतवासियों का सम्मान करता हूँ, मगर हर वक्त जो भारत को सपोर्ट करे वो बड़ा, वो उसका दोस्त, और अपने स्टैंड में रहकर जो उसने बोला तो वो चीनी कार्ड ये नहीं होता है। मैले भनिहालेँ नि, केपी शर्मा ओलीले स्ट्यान्ड लिए, मेरो ठाउँको सिमाना मेरो हो भन्न मिल्दैन। जबकि यहाँनिर सेन्सस छ नि, हाम्रो जनगणनाको रिपोर्ट पनि लिम्पियाधुराको त हाम्रै छ नि त, छैन त? छ नि, लिपुलेखको छ नि त, कुन्जी होइन, कुन्जी हाम्रो के अरे त्यो उता ठाउँहरूको छ नि त। अनि त त्यो मैले भन्न खोजेको उनले बोले ठिक छ, त्यो आफ्नो पाटोमा छ, आफ्नो सीमालाई आफ्नो सीमा भन्न नसक्ने नेपाली नेपाली हो।
भनेपछि यहाँ ज्योतिषशास्त्रीय दृष्टिकोणबाट हेर्दा अझ भनौँ छिमेकी देशसँगै ठ्याक्कै कुराकानी गर्दाखेरि चाहिँ यहाँ त्यो सम्बन्ध छ। मोदी नेपालका प्रधानमन्त्री, हाम्रो प्रधानमन्त्री केपी शर्मा ओली र चिनिया राष्ट्रपति सी जिनपिङ, यो सम्बन्ध ठ्याक्कै हेर्न मिल्छ। जस्तो त्यहाँ तपाईँले भन्नुभयो नि अहिले मोदीका दिनगन्ती भने भारतको चाहिँ बुराबक सुरु होता है भनिसकेपछि चाहिँ चिनसँग पनि त्यो जोडेर हेर्न मिल्छ। चिन नेपाल र भारतलाई जोडेर हेर्ने।
देखिए होइन, म एउटा कुरा भन्छु, म हिन्दीमै मैले भनौँ, मलाई हिन्दी बोल्न आउँदैन है, त्यही पनि मैले यो बुझ्नुपर्छ। हे भारतवासी हो, गौतम बुद्ध नेपाल में जन्म लिए हुए हैं। गौतम बुद्ध, भगवान श्री गौतम बुद्ध का जन्म नेपाल में हुआ है, ये 100% प्रूफ हमारे पास है। त्यो तो वो चाइना तो गौतम बुद्ध का भक्त है। चाइना में बुद्धिज्म का प्रभाव बड़ा है। तो आप नेपाल का भक्त चाइना बोल्नै बोल सकते? त्यो गौतम बुद्ध का जन्म तो नेपाल में हुआ है ना, तो चाइना किसका भक्त है? तो गौतम बुद्ध का, वो गौतम बुद्ध का फॉलोअर है। तो गौतम बुद्ध का फॉलोअर यार, एक फॉलोअर ने अगर राम के बारे में कुछ अपशकुन कोई बोलता है तो राम भक्त को तो पीड़ा होता है ना, होइन हुन्छ कि हुँदैन भनौँ न।
होइन, मैले यहाँ ठ्याक्कै जोड्न खोजेको नि।
त मैले के भन्न खोजिरहेको छु भने गौतम बुद्ध नेपालमा जन्मे हो नि, त चाइनाको त्यो संस्कृति र कुन धर्म उसले अपनाएको छ? बुद्धिज्म होइन, त्यहाँ अरू पनि छन् तर बुद्धिज्म होइन त। भनेपछि त चाइनाको र बुद्धको हिसाबले, बुद्धत्वको हिसाबले र बुद्धिज्मको हिसाबले त चाइनासँग त त्यहाँ फेरि ऊ त नेपालकै भक्त जस्तो भएन त, जबकि गौतम बुद्धको जन्म नै नेपालमा भएको हो नि, र हाम्रै धर्म संस्कृति उसले अप्नाइरहेछ। त्यो एउटा पाटो हो।
भनेपछि यहाँ ठ्याक्कै मैले जोड्न खोजेको ओली र मोदीको हेर्ने हो भने ज्योतिषशास्त्रीको दृष्टिकोणबाट ओलीकै पल्ला भारी छ।
ओलीकै पल्ला भारी छ नि, किन भारी छैन? तपाईँ एउटा कुरा विचार गर्नु न, अवश्यम भावी भावानाम प्रतिकारो न विद्यते, अवश्यम भावी भावानाम प्रतिकारो न विद्यते। अवश्य हुने कुरालाई विधाताले पनि प्रतिकार गर्न सक्दैनन् भनेको छ, हो छ नि त। यो एउटा कुरा सुन्नु न, तपाईँलाई सुगर लाग्यो भन्दैमा चिनी अमिलो हुन्छ? हुन्छ हुन्छ भनौँ न।
हुँदैन।
मलाई मानौ कसैलाई सुगर लाग्यो भन्दैमा चिनी त अमिलो त हुँदैन, नुनिलो पनि हुँदैन, चिनी त गुलियै हो, उसको उसको गुलियो हो। त सत्य भनेको सत्य नै हो, कसले अपनाओस् नअपनाओस्सँग मतलब भएन। हिन्दू जस्तै दशरथको सन्तान थिएनन् त सुमन्तको आग्रहमा शृङ्गी ऋषिको बाट यज्ञ लगाएर त्यो यज्ञको फलहार जस्तै कौशल्यालाई आधा भाग दिए, त्यसको आधा पनि त्यो भाग के अरे सुमित्रालाई दिए, त्यसपछि उसलाई भनेर चारवटा रानीहरूलाई दिइसकेपछि अनि सन्तान जन्मेको रेकर्ड त छ त, रामायणमै लेखा छ। रामायणै कति प्रकारका रामायण छन्, 28 भन्दा बढी रामायण छन्, समृद्ध रामायण छन्, कालिदा के अरे उसले लेखेको के अरे चरित्र मानस चरित्र रामायण छन्, त्यसपछि वाल्मीकि रामायण छन्, रामायण नै त्यो लेखेको धेरै धेरैवटा रामायण छन् क्या। यो त्रेतायुग भनेको त यहाँ त अहिले होइन, र रहेको र अयोध्याको अहिले भारतमा रहेको अयोध्या 15औँदेखि 18औँ शताब्दीको बिचमा चाहिँ अयोध्या राखिएको भनेको छ क्या। अब हुन चाहिँ त्यहाँ अवध भनेको अवध नहुने, अयोध्या भनेको युद्धमा कहिले नहार्ने भने जस्तो हिसाबको कुरा छ होइन, त्यहाँ विभिन्न सांस्कृतिक मान्यता छ। तर अहिले जुन भारतले अयोध्या यो हो भनेर फैजाबाद नजिकको प्रान्त अथवा त्यसलाई एरियालाई मानेको छ, त्यो अयोध्या चाहिँ विवादित छ भनेर त्यहीँको आर्कोलोजिस्टहरूले पनि भनिनु भएको छ होइन। त मैले के भन्न खोजिरहेको छु भने नेपालले एगेन्स्टमा होइन, Nepal is not against the India and the Indian that religions and होइन, त्यो इन्डियाको रिलिजन अथवा उसको हट त्यो इन्डियाको कुनै पनि एगेन्स्टमा नेपाल छैन। Nepal is not against the Indian and the Indian any religions, but नेपालले स्ट्यान्ड लिन मात्रै खोजेको हो कि कतै यता हो कि उता विवाद छ भनेपछि कहाँ हो त, कहीँ त खोज्नु पर्यो नि त भनेर स्ट्यान्ड लिन खोजेको। त्यो चाहिँ वीरगन्जको थोरैमा आयो होइन। र अर्को एउटा कुरा म भन्छु, त्यो अयोध्या भन्ने ठाउँ चाहिँ दुईवटा चिजले विभाजित छ, कौशल राज्य, उत्तरपट्टिको कौशल राज्य र दक्षिणपट्टिको कौशल राज्य भनेको छ होइन। त उत्तरपट्टिको कौशल राज्यलाई साकेत भन्थे, साकेत भन्ने ठाउँ छ। त्यो साकेत अपभ्रंश हुँदै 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 आएर अहिले अयोध्याको रूपमा आएको भनेर पनि विभिन्न कुराहरूमा लेखेको छ। मभन्दा अग्रजहरू हुनुहुन्छ, यस विषयमा अग्रजहरूले बोल्नुहुन्छ, तर म केपी शर्मा ओलीले अहिले लिएको स्ट्यान्डलाई सराहना गर्छु। उनले भ्रष्टाचार गरेका छन् भने उनी जेल जानुपर्छ, चाहे प्रधानमन्त्री अब बसुन् भोलि हुन् हुन्नन् छैनन्, भ्रष्टाचार गरेका रहेछन् भने जेल जानै पर्छ
हुन्छ।
होइन। सुन्नुहोस् न, म यसमा टुङ्ग्याउँछु।
अब ठ्याक्कै हजुर।
तर उनले देशको लागि स्ट्यान्ड लिएको बेलामा चाहिँ अहिले सबै नेपालीहरूले के रहेछ त भनेर विरोध गर्ने भन्दा पनि सत्य तथ्य बुझौँ। किनभने अब अर्को एउटा राम्रो रोचक पक्ष म भन्छु, 1962मा चाइना र भारतको जुन लडाइँ भयो त्यसमा नेपालको राज्यका राजासँग पर्मिसन मागेर 18वटा पोस्ट इन्डियाले राख्या हो, नेपालमा राख्या हो नि होइन। 17वटा पोस्ट हटाए राजा महेन्द्रले, त्यसलाई चाहिँ अलि एक्सेस दिनुभयो कालापानीको उसलाई होइन, ठिक छ, त्यो एक्सेस दिनुभयो। यार तपाईँसँग मेरो मित्रता छ भनेपछि त मैले तपाईँलाई कुनै पैसा दिएको छु भनेपछि फलानु भएकै दिन तपाईँले मलाई दिनुपर्छ भन्ने छ, ए ठिक छ बिस्तारै दिँदै गर्नु भनिहालिन्छ नि। हो, त्यो चाहिँ राजा महेन्द्रले इन्डियालाई गरे हो होइन, 2018 सालतिरको कुरा हो त्यहाँ। अथवा मैले के भन्न खोजेको छु भने अथवा 17 सालतिरको त्यो बस्यो, 70 वर्ष चाहिँ नेपालको सीमामा थियो कालापानी थियो, हामीले थिएन नि त, थियो त्यो विवादित भनेर विभिन्न नक्साहरू पनि आयो। तर सम्प्रेषण म्यासेज के दियो त भन्दा नेपालको सीमाभित्रको भन्दा बाहिरको रूपमा राखेको थियो नि त। तर अब राष्ट्रिय नक्सामै नेपालको सीमामा राखिसकेपछि अब के इन्डियाले सजिलै खान सक्छ? सक्छ। नेपालको सीमाभन्दा बाहिर जब नेपालीलाई वास्तै थिएन त सकेन भने अब राष्ट्रिय स्तरमै नक्साभित्र गाभिएको लिम्पियाधुरा, लिपुलेक र कालापानी कब्जा गर्न सक्छ सेनाको रूपमा, सेनाको हिसाबले कब्जा गर्न सक्छ। तर नेपालले प्रतिकार नगर्ने जेलसम्म मात्रै कब्जा गर्न सक्छ। नेपालले प्रतिकार गरोस् त। एकजना ठुलो आवाजले बोल्ने छन्, एउटा सानो आवाजले बोल्ने छन् भने चाहिँ त्यो सानो आवाजले बोल्ने मान्छेले ठुलो आवाजले नबोल्ने जेलसम्म मात्रै उसको आवाज सुनिने हो नि। त मैले के भनेको भने चाहिँ अहिले केपी शर्मा ओलीले गरेका छन् त्यसलाई हामीले सपोर्ट गरौँ।
अब सपोर्ट गरिरहँदाखेरि नि हामी अन्तिम अन्तिममा पनि छौँ। जस्तो यहाँले भनिरहँदाखेरि जुन केपी शर्मा ओलीको विभिन्न विषयमा कुराकानी भइरहँदाखेरि ठ्याक्कै अब चाहिँ हुन्छ नि त यो कुरामा चाहिँ उहाँले सावधानी अप्नाउनु पर्छ भन्ने त्यस्तो केही छ?
सुन्नु न, म तपाईँलाई एउटा कुरा भन्छु, यसमा म भन्छु, म सम्माननीय प्रधानमन्त्रीजीलाई सुझाव दिन चाहन्छु। यो एउटा बट्टा भयो होइन, यो एउटा बट्टा भयो।
त भारतले कहिले पनि यसरी यसरी यो बट्टा यसरी यसरी गर्दा यो चिप्लिन्छ कि चिप्लिँदैन? ल हेर्नु त, चिप्लिरहेछ नि। यसो गर्दाखेरि यसरी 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 समात्यो भने बट्टा चिप्लिया छ कि छैन? यसरी अगाडि अगाडि सर्छ नि। त भारतलाई के थाहा छ भने बट्टा यसरी समाउने होइन, बट्टा यसरी समाउने हो भन्ने थाहा छ। त्यसले के गर्छ? उसले पहिला शिक्षा क्षेत्र, शिक्षा प्रणालीले आफ्नो कब्जामा लियो हो। त नेपालका जति पनि ग्रन्थ छन् भारतमै पब्लिस भएर आएको धेरै जसो, त उसले आफ्नो अनुसारको पब्लिस गर्यो होला आफ्नो ठाउँमा चाहिँ। अब यो अलिकति यता समात्यो, त्यसपछि उसले के गर्यो, तराईवासी नेपालीहरूलाई आफ्नो हातमा लिने कोसिस गर्यो अथवा भाषागत हिसाबका कुराहरू त्यो अलिकति गर्यो। भनेपछि सांस्कृतिक, भाषिक, होइन, आर्थिक र सबै चिजले यसरी समात्यो भने चाहिँ यो उम्किँदैन भन्ने भारतलाई थाहा छ। फिजीकरण त्यसरी नै भएको हो होइन, फिजीकरण त्यसले त्यसरी नै भएको, सिक्किम त्यसले त्यसरी नै निल्या हो भारतले, र कश्मीरलाई पनि उसले यस्तै चालझालमा गरेर लिएको भन्ने छ। त्यो कारणले गर्दा म एउटा ज्योतिषको रिसर्चर भएर म अहिले बोलिरहेको छैन। ज्योतिषको रिसर्चर भएर बोलेको एउटा पाटो छ, एउटा आम नेपाली युवा भएर बोल्दाखेरि चाहिँ यो चिजमा हामीले स्ट्यान्ड लिनुपर्छ। र ज्योतिषीय कोणमा पनि अहिले केपी शर्मा ओलीले दुईटा चिजमा विशेष आफ्नो सुरक्षा बढाउनुहोस्। 3 करोड नेपाली फौज तपाईँसँगै छ होइन। यहाँ मैले भनिहालेँ नि, त्यत्रो बिचमा गर्दा हामीले यहाँ सतीले सरापेको देश चाहिँ किन भने भन्दाखेरि राम्रो गर्ने मान्छेलाई ब्याकबाइटिङ गर्ने मान्छेहरू पनि छन्, तर केपी शर्मा ओलीले गलत गरेका कुराहरू छानबिन पनि होस् र गरोस्। त्यो यदि गलत देखिया रहेछ भने उनी जेल पनि जानुपर्छ। तर अहिलेको केसमा चाहिँ उनले राष्ट्रियताको सवाल उठाएका छन्। शिर ठाडो पारेर नेपाली हाम्रो संस्कृति हो, हाम्रो धर्म ग्रन्थमा जति पनि ठाउँ छ नेपालको उच्च ठाउँ छ, जति पनि देवी देवताको जन्म छ त्यो सबै नेपालमा भएको भन्ने छ होइन। तर सबुत खै त, त्यो सबुत चाहिँ खोजौँ न त। यता केपी शर्मा अब भारतले चाहन्छ कि जति सक्दो नेपालमा विरोध होस्, त्यो चाहिँ विश्वमा देखाउन पाऊँ, र केपी शर्मा ओली त्यो नेपालीबाटै विरोध भएको छ भने किन स्वत हाम्रो नेपालमा के अरे भारतमा रामको जन्म भएको प्रुफ हुन्छ भन्ने हिसाबले अहिले हामीले केपी शर्मा ओलीको विरोध गर्नु भनेको भारतको लागि सपोर्ट हो, सिधा कुरा। यो हिसाबले कुरा गर्दाखेरि चाहिँ सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको ग्रह कुण्डली हेर्दाखेरि पनि माघ महिनासम्म, माघ अन्तिमसम्म निकै अलिकति ध्यान दिनुपर्ने खालको छ। सिधा कुरा। यो चाहिँ भाद्र अन्तिम असोजको दोस्रो हप्ताबाट उहाँलाई अलिकति पेल्न खोज्छ नै, त्यो स्वास्थ्यको हिसाबले होस्, चाहे कुटनीतिक हिसाबले होस्, चाहे जेसुकै हिसाबले होस्, यो चाहिँ उहाँले ख्याल गर्नुपर्छ। र बाँकी कुरा लिम्पियाधुरा लिपुले कालापानीको कुरामा उनकै प्रधानमन्त्रीको कालमा राष्ट्रिय नक्सा पास भयो होला, लिनलाई केही टाइम लाग्ला अथवा के रणनीति अप्नाउला, त्यो आफ्नो ठाउँमा छ। त्यसपछि उनकै कार्यकालमा धार्मिक सांस्कृतिक महत्त्वपूर्ण अभिव्यक्ति आएको छ। भोलि त्यो उत्खनन गरेपछि प्रुफ होला नहोला के होला, पर नखोजिकन त अर्कालाई गलत भन्न मिल्दैन नि त, किनभने उतै विवादित छ। यो कुराले गर्दाखेरि केपी शर्मा ओलीलाई अहिले हामीले सपोर्ट गर्नुपर्छ, किनभने कोही न कोही आएर स्ट्यान्ड लिनुपर्छ। सिङ्गापुरका नेताले पनि एउटा स्ट्यान्ड लिएकै हो, माओ सेतुङले पनि स्ट्यान्ड लिएकै हो होइन, हिटलरले पनि स्ट्यान्ड लिएकै हो होइन। त्यो कारणले गर्दाखेरि स्ट्यान्ड लिउँ, भाइ फुटे गवार लुटे भन्ने कुरा नगरौँ। म एउटा कुरा के भन्न चाहन्छु जाँदा जाँदै भने चाहिँ, सूर्य चिसो हुन सक्छ, सूर्य चिसो हुन सक्छ, चन्द्रमा आधा टुक्रा हुन सक्छ, तर ज्योतिषीय शास्त्रको आकलन यदि हामीले सही दिशा गरेका छौँ भने त्यो कहिले पनि गलत हुन सक्दैन भनेको छ। एउटा पाटो नेपाली नेपाली नै हो, ने ऋषिको नामबाट नेपाल भएको भनेर हाम्रो पढेकै छौँ होइन। गोरखनाथ यहीँ आएर हठयोग महासिद्ध योग गरे हो, मच्छिन्द्रनाथ यहीँ हो होइन। भनेको मतलब यो देवभूमि हो, पुण्यभूमि हो। यहाँ अब सबै धार्मिक गुरुहरू एकजुट हुनुहोस्। हामीलाई इन्डियासँग लडाइँ गर्नु छैन। यदि भोलि अयोध्यामै भएको रहेछ भने पनि जय श्री राम भनेर बोल्ने हामी नै हो। हामी राम भक्त हो, हामी भगवान् जसको मैले अस्ति अघिको अघिल्लो इन्टरभ्यूमा भने जसको हनुमान जस्ता भक्त छन्, त्यो भक्तको त्यो भगवान् श्री रामको बारेमा बोल्न सक्ने मेरो हैसियत छ? त्यो छैन। त्यो एउटा पाटो।
र जाँदा जाँदै म एउटा कुरा के भन्नु चाहन्छु, यहाँ विवाद चाहिँ के लम्बिन सक्छ भने भौगोलिक दृष्टिकोणले पहिला नेपाल भन्ने थिएन, भारत भन्ने थिएन, त्यो कारणले अब विवादहरू बढ्या पनि हो। यसलाई हरेक नजरियाबाट रिसर्च गरियोस् र केपी शर्मा ओली एउटा एमालेको नेता, नेकपाको नेता भनेर काङ्ग्रेसले पनि खेदो खन्नु हुँदैन, कुनै युवा सङ्गठनहरूले पनि खेदो खन्नु हुँदैन र गलत तरिकाले नियोजित राजनीतिक हिसाबले मात्रै नहेरौँ, भावनात्मक सम्बन्धले पनि हेरौँ भन्दै यदि गलत कसैले गरेका छन्, केपी शर्मा ओलीले नै गलत गरेका छन् भने देशको सर्वोच्च कानुनले उनलाई पछि सजाय देला अथवा के देला आफ्नो ठाउँमा छ, तर यो केसमा चाहिँ उनले देशको लागि बोलेका हुन्, राष्ट्रियताको हिसाबले बोलेका हुन्। जे सकु उनको मनभित्र पस्न सकिँदैन, जेसुकै तरिकाले बोलुन्, तर खोजको विषय हो।
हस्, यहाँलाई यो महत्त्वपूर्ण यो समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।